आजको श्रृङ्खलामा हामी करिब 4.5 अर्ब साल पहिलेको पृथ्वीको काल्पनिक यात्रा गरौं। यस यात्राका क्रममा हामी आजभन्दा करिब 4 अर्ब वर्ष पहिलेको धरतीमा एक दिन बिताउँदाको अनुभव कस्तो हुँदो रहेछ भन्ने तथ्य समेत थाहा पाउनेछौं। आज हामी टाइम ट्राभल गरी करिब 4 अर्ब वर्ष पहिलेको धरतीमा जाँदैछौं। त्यति बेलाको यस धरतीमा अक्सिजनको मात्रा न्यून रहेको हुँदा हामी यहीँबाट अक्सिजन लिएर जाँदैछौं, ताकि जुनसुकै परिस्थिति किन नहोस् त्यहाँ हामीले आरामले सास फेर्न सकौं। यति बेलाको यहाँ विषम वातावरणका कारण हामीलाई सास फेर्न निकै कठिन भइरहेको छ। यहाँको वातावरण अक्सिजन र कार्बन डाइअक्साइडबाट बनेको नभई ठाउँ ठाउँमा भइरहेका भयानक ज्वालामुखी विस्फोटबाट निक्लने ग्यासहरूले वातावरणलाई भयानक र प्रतिकूल बनाइदिएको छ। तर हामी नडराउँ, किनकि हामीले पृथ्वीबाटै पर्याप्त मात्रामा अक्सिजन बोकेर ल्याएका छौं। अब हामी अक्सिजन मास्क लगाउँदै यानबाट बाहिर निस्कौं। यति बेला हामीले पृथ्वीमा पाइला टेकिसकेका छौं। अहिले यहाँ मात्र 6 घण्टाको दिन हुँदो रहेछ र 3 घण्टा रात अनि 3 घण्टा दिन। यति बेला हामी चन्द्रमालाई धेरै नजिक देखिरहेका छौं। चन्द्रमाको शक्ति र उसको आकारले धरतीको दिनलाई केवल 6 घण्टामै सीमित बनाइदिएको छ। यहाँ धरतीको सतही दृश्य अवलोकन गर्दा त्यति राम्रो देखिँदैन, किनकि जहाँ हेरे पनि चट्टान तथा बाँझो जमिन मात्रै देखिन्छ। यति मात्र होइन, यी चट्टानहरूका बीचबाट ज्वालामुखीका भयंकर लाभाहरू उम्ली उम्ली डरलाग्दो पाराले बगिरहेका छन्। यसैले हामीलाई यस क्षेत्रमा धेरै सावधानी अपनाउनु पर्ने अवस्था सृजना भएको छ, किनकि यहाँ आकाशबाट थुप्रिएका उल्का तथा ससाना चट्टानहरूको वर्षात भइरहेको छ। अर्थात् यस समय अन्तरिक्षको रोकावट बिना नै भयानक उल्का तथा चट्टानहरू पृथ्वीमा निरन्तर बर्सिरहेका छन्। यसकारण कुनै उल्का तथा चट्टानबाट हामीलाई कुनै क्षति नहोस् भनेर सावधानीका साथ अगाडि बढिरहनु छ। दर्शकहरू, यति बेला हामीलाई आकाश पाताल दुवैबाट खतरा रहेको छ, किनकि बेला बेलामा ज्वालामुखी विस्फोटका साथै भूकम्पहरू आइरहेका छन्। धरतीको भित्री भागमा चलिरहेको उथलपुथलका कारण भूकम्प आउनु एक सामान्य कुरा हो। तर पनि यहाँ सबैभन्दा सुखद समाचार के छ भने कस्तो विषम परिस्थितिमा पनि धेरै मात्रामा पानी रहेको छ। वैज्ञानिकहरूका अनुसार यो पानी अन्तरिक्षबाट झरेको एक यस्तो चट्टानबाट आएको थियो जसमा बर्फका रूपमा अत्यधिक मात्रामा पानी जमेको थियो। हाम्रो सामुन्ने समुद्रमाथि ज्वार भाटाका सुन्दर छालहरू धेरै उचाइसम्म पुगेको देख्दैछौँ, तर यी छालहरू आजको तुलनामा धेरै खतरनाक भएको हुँदा सजगताका साथ हामीले यिनीहरूलाई टाढैबाट अवलोकन गर्नुपर्ने हुन्छ। आकाशको दृश्य भने केही हदसम्म आजको जस्तै देखिन्छ, तर चन्द्रमा पृथ्वीको धेरै नजिक देखिने दृश्य भने एकदमै फरक हुन्छ। दिन एवं रातमा हामी चन्द्रमालाई एकदमै सफा र स्पष्ट रूपले देख्न सक्छौं। चन्द्रमाको दृश्य कस्तो देखिन्छ भने मानौ त्यो हाम्रै शिरमाथि उभिएको छ र हामी सजिलै हातले छुन सक्छौं। यति बेला चन्द्रमा तथा पृथ्वीको दूरी केवल 25,000 किलोमिटर रहेको छ, जो आजको तुलनामा करिब 10 गुणा भन्दा पनि नजिक हो। वैज्ञानिकहरूका अनुसार कुनै समयमा धरतीसँग मंगल ग्रह भन्दा पनि ठूलो कुनै आकाशीय पिण्ड ठोकिँदा चन्द्रमाको जन्म भएको थियो। त्यसैले चन्द्रमा आजभन्दा 4 अर्ब वर्ष पहिले धरतीको धेरै नजिक रहेको थियो र पछि यो बिस्तारै बिस्तारै पृथ्वीबाट टाढा हुँदै गयो। चन्द्रमा धरतीबाट अति नै नजिक भएको हुँदा हामी चन्द्रमाको शक्तिलाई सहजै पृथ्वीबाट महसुस गर्न सक्छौं अनि चन्द्रमाको गुरुत्वाकर्षणबाट समुद्रमा आउने छालहरू धेरै माथिसम्म अलग्गिएर गइरहेका छन्। यति धेरै नजिक भएको हुँदा चन्द्रमामा भइरहेको ज्वालामुखी विस्फोट र त्यसको सतहमा भएका खाडलहरू बिल्कुल नाङ्गो आँखाले एकदमै सफासँग देखिरहेका छौं। यति बेला हामी यहाँका पोखरी, ताल, समुद्रका किनारतिर जाँदैछौं, जहाँ हाम्रो भेट हाम्रा पूर्वजहरूसँग हुनेछ। यदि हामीले माइक्रोस्कोपको सहाराले पानीको किनारामा रहेका कुनै पनि ढुङ्गालाई ध्यान दिएर हेर्यौं भने त्यसमा सूक्ष्म रूपमा धरतीका ती प्राणीहरू देख्नेछौं जसले धरतीमा आफ्नो अस्तित्वको बिउ छरेका थिए। करिब करिब आजको दिन अर्थात् हामीले 3 घण्टाको समय बिताइसकेका छौं। क्षितिजमा सूर्य।